यहाँ हाम्रो मिक्लाजुङ पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 हिउँखोला टोल स्थित सधैँ विगतको हामीले 2 वर्ष यतादेखि निरन्तर श्रम गर्दै आएको र आजको दिनमा हाम्रो श्रमको केही मूल्याङ्कन भएको हामीलाई अनुभूति भएको छ र यो आज श्रमको टी-सर्ट लगाएर आज हामी यहाँ श्रम गर्नको लागि आज बुधबारको दिन चाहिँ तयार भइरहेका छौँ। र यो टी-सर्ट चाहिँ आज हामीले किनेको होइन, यो टी-सर्ट चाहिँ आज हामीले कमाएको भनेर अब हामीले लगाइराखेका छौँ। र यो चाहिँ ठ्याक्कसँगले यसरी आज हामीले चाहिँ हर्क साम्पाङ रेभुलेसनको टी-सर्ट हाम्रो युकेमा बस्नुहुने छुना र पुसैले स्पोन्सर गरिदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँनिर यसो कमाएको चिजलाई चाहिँ यसो सोध्नु पर्यो, एक त हाम्रो दाजुलाई पो सोध्नु पर्यो। ल आज चाहिँ हाम्रो जङ्गबहादुर राणा साम्पाङ दाजु हुनुहुन्छ, उहाँ यो हिउँखोलाको चाहिँ एउटा उद्यमी व्यवसायी भनौँ, एउटा के भन्छ उद्यमी नै हो नि त, कम्पनी भन्दा पनि अब कम्पनी चलाएर डेरी उद्योग चलाएर अब यहाँ रोजगार पनि धेरै दिएर बसिराख्नु भएको छ। र दाजुलाई आज मैले ठ्याक्कै सोधेँ, आज हामीले लगभग श्रम गरेको 2 वर्ष भयो, अनि 2 वर्ष पछाडि चाहिँ यसरी हाम्रो श्रमलाई हेरेर माया गरेर चाहिँ टी-सर्ट उपहार स्वरूप दिनुभएको छ। र यो हामीले किनेको भन्दा पनि यो कमाएको भनेर बुझ्दाखेरि कस्तो हुन्छ होला दाजु?
यो एकदम राम्रो लाग्छ।
लगाउनु दाजु।
जे होस्, हामीले यति दुःख गरेकोमा हाम्रो उसलाई बुझिदिँदा र यसरी हामीलाई श्रम यसो सहयोग गरिदिएकोमा हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद। र अझै आउने दिनहरूमा पनि हामी श्रम गर्ने नै छौँ र हाम्रो यसो मूल्याङ्कन अरू अरू मित्रहरूले पनि गरिदियोस् भन्न चाहन्छु।
ल धन्यवाद छ सबैलाई। अब एकचोटि कराम त जय श्रमदान भनेर, ल जय श्रमदान। ठिक छ, पछाडि धेरै धेरै धन्यवाद अनि नमस्कार हाम्रो छुना र पुसैलाई। अब हामीलाई यसरी टी-सर्ट वितरण गर्नुभएको अस्ति म धरान गएर लिएर आएको थिएँ, तर यसरी हस्तान्तरण गरेर हामीले श्रममा लगाउन चाहिँ पाएका थिएनौँ, हाम्रो आफ्नै व्यस्तताको कारण चाडबाडले गर्दाखेरि। र विशेष गरी धेरै धेरै धन्यवाद हाम्रो इन्द्र छुना र मोहन पुसैलाई। अब टी-सर्ट प्लस हामीलाई मूर्तिको लागि रु 30,000 र खाजाको लागि 20,000 गरेर नगद रकम 50,000 सहित टी-सर्ट हामीलाई स्पोन्सर गरिदिनु भएकोमा अझ पनि हामी काम गर्ने हौसला अझै धेरै बढेर गएको छ। हामीले विगत 2 वर्षदेखि निरन्तर श्रम गरेको यो टी-सर्ट हामीले किनेको पनि होइन र हामीले कमाएको टी-सर्ट हो। र यो टी-सर्टको हामीले आज उचित मूल्याङ्कन भएको छ र हाम्रो श्रमलाई यसरी पुरस्कृत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र आम हामी हिउँखोलाको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद सबैले, सबैले धन्यवाद है, धेरै धेरै धन्यवाद। जय श्रमदान। खोइ।
ल हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। यो देश मेरो हो, म बनाउने छु, यो देश म बनाउने छु, यो देश म हुँ श्रमदाता भनेर यसरी टी-सर्टहरू लगाएर चाहिँ अब हामीले काम निरन्तर थाल्यो। यहाँनिर हाम्रो यो हिउँखोला मन्दिर जाने बाटो है, चिरिच्याट्ट पारेर चाहिँ अब हामीले दामी बनाउनेछौँ है। टेटिके ल यो पाराले दिएपछि अब काम त अनि धमाधम हाम्रो पनि पाखैभरि मान्छे हुन्छ नि, वार पार। यहाँनिर दामी देखाउनु पर्यो नि यसो हाम्रो काम त। ल यसरी चाहिँ आजदेखि हाम्रो श्रम आजदेखि मात्रै होइन, हामीले जति शनिबार गर्नु भनेको शनिबार नभ्याएर यसरी गर्दैछौँ श्रमदान। म पनि झोला बोकेर यहाँनिर टपदेखि देखाउनु पर्यो नि त, यहीँ काम गर्दै गरेको दामी। ल त्यो रहेछ नि टक्कसँगले टपदेखि देखाउनु पर्यो नि त। यसरी छरिँदै छरिँदै हाम्रो काम झोला बोकेर यस्तो भएर सर यो जसलाई चाहिँ क्लिन बनाउनु पर्यो नि त।
च्याट्टसँगले मान्छे त हाम्रो खतरा छ है। द्रुत गतिमा हाम्रो श्रम यसरी खुरुङ रुङलासी बढिरहेछ। यसरी द्रुत गतिमा भन्दै देखाउँदै द्रुत गतिमा टक्कसँग। जय श्रमदान। ल अघिको हाम्रो झोसघारी थिएको चाहिँ यसरी हाम्रो टोलीले एकदमै फास्ट ट्र्याकमा सरर यसरी सफा गर्दै हाम्रो मन्दिर जाने बाटोलाई चाहिँ यसरी सफा गर्दै गइराखेको छौँ। हाम्रो श्रम भनेको खत्रै चल्छ, बब्बालै चल्छ। शनिबार सदा चलाइन्छ, शनिबार चाहिँ अलिकति यस्तै नभ्याएको कारणले आज बुधबार चलाइयो। र औजारको क्रान्ति पसिना बगाउने भनेर हामी विगत 2 वर्षदेखि लागिरहेको र यसरी बनाइरहेका छौँ। दामी दामी भएछ है लु कोमा भाउजू, यस्तो दामी। अन्त यस्तै हाम्रो बाटो जस्तै राम्रो हाम्रो गाउँ अब हप्तै पछि यसरी खटिरहेको छौँ यहाँ। यसरी नै झार उखालेर फालेको जस्तै नेपालको हाम्रो भ्रष्टाचारीहरूलाई चाहिँ उखालेर छानेर फालेर यस्तै सफा बनाउनु पर्ने हुन्छ भन्ने लागिरहेको छ। यसरी हो यता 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 खोइ ठिक छ। ल म चाहिँ यहाँनिर पुरै काम नगर्ने मान्छे जस्तो तल माथि हिँडेको छु, तर पनि देखाउने काम गरिरहेको। यस्तो झोस थियो तल पनि ठ्याक्कै यस्तै यस्तै झोस थियो, यस्तै थियो। यसरी नै केलाउँदै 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 सर्लक्कै यसरी देखाउँदा त आम्माम श्रम गर्ने मान्छे हामी त नि खतरा। ल यो पनि हाम्रो पोखरी हो र यहाँ सरसफाइ हुँदैछ। यहाँ पनि यसरी यहाँ पाखाभरि छ मान्छे, सेतै हरियै भएर धमाधम त्यही हरियै भएर म त अँधेरोमा देखिँदैन छैन। यता पनि छ त्यो गति नि श्रमदान नै श्रमदान, क्लिन च्वाट बनाउनु पर्छ नि त। यता यस्तरी धमाधम जताततै हामी सरसफाइ भन्ने कुरो हाम्रो यसरी गइरहेछ। यहाँनिर है हाम्रो अङ्कलहरूले यहाँ हाम्रो धर्मशाला छ, चट्ट बनाउनु हुँदैछ यहाँ अङ्कल। आज त बुकी झारसँग झन्डै झन्डै मिलेछ त ड्रेस पनि अङ्कल। यसो गरेर माथि मन्दिरतिर जाउँ अब। पाखैभरि छ मान्छेहरू, खाली खुट्टी हिँडेको गोछाला। आइया दामी चिसो शीतल भइरहेको छ नि होइन अङ्कल? खुट्टामा यसो दाजु, खुट्टामा यसो गाड्ने, खुट्टा चिसो, काम गर्नु परसम्म मैले पुऱ्याइरहेको छु मेरो मेलो। यहाँनिर यस्तो छ दामी हाम्रो फुल पाखैभरि। यहाँनिर यसरी सरसफाइ टक्कसँगले यहाँनिर हाम्रो बोर्ड पनि छ है फेरि सट्टसँगले हिउँखोला टोल विकास समिति हार्दिक अनुरोध गर्दछौँ। यस पोखरी देवस्थल भएको कारणले वरपर वनभोज साथै फोहोर मैला गर्न गरिन्छ। सभ्य समाजको निर्माण आज आफैबाट सुरुवात गरौँ। धन्यवाद दिएर हल्का रिपोर्टिङ त गर्नु पर्यो, हाम्रो श्रमको देखाउनु पर्यो। यहाँ पानको पाता गइसकेछ नि त होइन? ल ठिक छ, यसरी धमाधम यसरी टक्कसँगले फुल पनि यस्तो दामी छ फुलेको। यहाँनिर फुलहरू राम्रो फुलेको छ। यो फुलहरू फुल्दा चाहिँ तिहार आइरहेको छ।
यस्तो हाम्रो किबालु यस्तो छ यहाँनिर। मन्दिर पुग्न लाग्यो म खाली खुट्टे ट्याक्क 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 यसरी चट्टसँगले। लु यस्तो दामी दामी फुलहरू फुलेर तिहार त यता दामी देखिँदो रहेछ। लो फुलहरू त दामी फुलेर हाम्रो यहाँ दामी दामी यसरी भयो त। श्रम त आज पाखैभरि गिरानेभरि लौ सबैको कान हो माइका छौँ। ल है ल यहाँ हेर्नुहोस् दाताहरूको नामावली यसरी सट्टसँगले यहाँ श्रमबाट निर्माण सम्पन्न गरेको माहिका छौँ मन्दिर यस्तो गरेर टक्कसँगले यसरी दामी गरेर हामीले चाहिँ सरसफाइ व्यापक गरिराखेको। फुल पनि दामी फुलेछ यहाँ चाहिँ टक्कसँगले वरिपरि देखाउनु पर्यो। हाम्रो कुमार चाहिँ सफा दामी चिटिक्क है, यस्तो दामी छ। ल हाम्रो मेहनत गरिरहेको छौँ। र यहाँदेखि तलतिर पनि हेर्नु चुवाटो, ओहो हो दामी। ल पाखा पन्सार मान्छे कति छ भन्ने कुरो यसो अवलोकन गरौँ। दामी लु यस्तो छ है, सफा दामी। जय श्रमदान। लु ल अर्को सम्पाङ ल है पक्कैभरि छ मान्छे। श्रमदान बब्बाल हाम्रो ड्रेस र कपाल त झन् मिलेछ। हाम्रो वडा सदस्य मोहन कुमार राई भयो त, ज्येष्ठ पनि होला आज त होइन, यहाँको सबैभन्दा ज्येष्ठ पनि पर्नुभयो उहाँ। ल ह ह ह गर्दै ल यस्तो खतरा चिल्लो बनाए त। ल ल यसरी लामबद्ध रूपमा चाहिँ खाजा खाने समय भयो। हामी यसरी आउँदैछौँ पाखैभरि सरसफाइ गरेर चाहिँ हिउँखोला परिवार यसरी एकजुट भएर काम गरेको आज 2 वर्षको आसपास पुगिसकेको छ र म अत्यन्तै खुसी र हामी अत्यन्तै खुसी छौँ र दाताहरूप्रति पनि हामी धेरै धेरै खुसी छौँ। यसरी पाखैभरि आज अर्को साम्पाङ रेभोल्युसनको टी सर्ट जय श्रमदान इन्द्र छुना र मोहन पुसैले पठाइदिनु भएको टी सर्टहरू लगाएर आज हामीले पहिलोचोटि जय सम्पाङ यसरी चाहिँ खाजा खाने टाइममा हाम्रो यता छ पोखरी र यसरी चाहिँ अब खाजा खाने समय भइसकेको छ। खाजा खाएर पनि हामी केही समयलाई छलफलमा बस्ने छौँ र हाम्रो खाजा चाहिँ के छ भने आज एकदम खतरा छ हाम्रो खाजा। आज चाहिँ चना चटपटे चटपटे।
स्पोन्सर पनि हाम्रो मोहन दाई नै होला यसको पनि।
यो मोहन दाईको स्पोन्सरको स्टार्ट भएको छैन, विजय र अञ्जनाको स्पोन्सर सकिएको छैन अझैसम्म।
ए विजयकै हो यो।
यो सके पछाडि चाहिँ हाम्रो मोहन राई र
मासु भात नभए पनि चटपटे त चलिरहेछ।
चल्दैछ। यस पछाडि चाहिँ अब हामी मोहन राई र इन्द्र छुनाको स्पोन्सरबाट आएको खाजाहरू पनि हामी खानेछौँ, ब्याक टु ब्याक।
दाजु निकाले भयो।
अब हाम्रो ए ल हर्क साम्पाङ रेभोल्युसन टिम भनेर चाहिँ जय श्रमदान गरेर चाहिँ फोटो सेसन भयो। यो ऐतिहासिक हो। यहाँ हाम्रो देवासँग चाहिँ अब एकछिन संवाद गर्नुपर्छ। यहाँ कता राम्रो देखिन्छ यता। ल आज चाहिँ हाम्रो वडा सदस्य मोहन कुमार राईलाई मेरो फेसबुक पेजमा स्वागत गरेँ। उहाँ चाहिँ हाम्रो मोहन कुमार राई हुनुहुन्छ, हाम्रो मिक्लाजुङ 6 वडा सदस्य मिक्लाजुङ 6 को। र आज हामीले श्रमको गरे बापत पाएको पुरस्कार मैले चाहिँ भने, अनि यसलाई तपाईँले चाहिँ कुनको रूपमा लिनु भएको छ त देवा?
होइन, पुरस्कार पनि हो र जसले प्रदान गर्नुभयो होइन, जसको उसबाट यहाँ आयो उहाँहरूप्रति झन् धेरै धेरै के अरे धन्यवाद। हामीलाई यतिसम्म चिन्नुभयो एउटा के भने श्रमदानको नाताले र यो सुरु जहाँबाट सुरु भयो एउटा हर्क साम्पाङ नै यसको अभिभावक जस्तो मलाई चाहिँ लाग्छ, किनभने उहाँले नै यो सञ्चालन गरेर त्यही आधारले हामी पनि चल्यौँ र त्यो गरे अनुसारको हाम्रो विकास पनि भएको हुनाले त्यसलाई हामीले सबैभन्दा श्रेय दिनु पर्ने उहाँ नै हो।
हजुर।
र अर्को कुरो जसले मनदेखि नै यति के अरे सोच र दयाको भावनाले ड्रेस किन्ने, ड्रेस दिने जुन दया माया दिनुभयो उहाँ जे होस् मेरो पुरानो साथी पनि हो। मेरो म नामले मित पनि भन्न सक्छु र पुरानो साथी हाम्रो मोहनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले यो ड्रेस मात्रै नभएर मूर्तिको लागि रु 30,000 र खाजाको लागि 20,000 पनि दिनुभएको छ।
अनि भनेपछि त उहाँप्रति त के भनौँ, मनको धनीमा एक नम्बर है म उहाँलाई भन्न चाहन्छु, किनभने हुन त दशमीकै हाम्रो साथी हो, अहिले त उहाँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ उहाँ आफ्नै ठाउँमा हो र पनि उहाँले पुरानो गाउँ पुरानो ठाउँलाई उहाँले भुल्नु भएको रहेनछ।
अनि
यसमा धेरै धेरै अब 30,000
20,000 अनि टी-सर्ट
20,000 र ड्रेस अनि भनेपछि उहाँलाई त अझ धेरै सम्झिनु पर्ने रहेछ र अझ पनि उहाँप्रति अझै आशावादी नै छौँ। अब किनभने जति दियो त्यति के अरे सन्तोक हुँदैन अरे, त्यसो हुँदा उहाँ सधैँको लागि यस हाम्रो गाउँबाट स्मरणीय सम्झना उहाँलाई टाढै भए पनि।
आस पलाउने। धन्यवाद, यति नै हो नि त। ल ठिक छ, ल धेरै धेरै धन्यवाद। र पछाडिबाट कराउने मान्छे चाहिँ मै हो होइन। अब यसरी नै अब तपाईँहरूले दिएको सहयोगलाई हामीले अपचलन गर्ने छैनौँ र जुन कामको लागि आएको त्यही काममा हामी लगानी दिनुभएको छ त्यही काम गर्नेछौँ। र मलाई पनि आज अत्यन्तै खुसी लागेको छ। विगत हामी 2 वर्षदेखि निरन्तर श्रममा खटिरहेको परिप्रेक्ष्यमा हामीले श्रमको यो टी-सर्टहरू आज हामीले पक्कै पनि किनेको सम्झेका छैनौँ, एउटा के भन्छ कमाएको सम्झेका छौँ। हामीले अहोरात्र भनौँ या दिनरात खटेर एउटा मेहनत गरे बापत आज हामीले यो उपहार स्वरूप पाएको टी-सर्ट र यहाँ लेखिएको शब्दहरूलाई हामीले के भन्छ अक्षरशः पालना पनि गर्नेछौँ भन्न चाहन्छु। र जो जसले नगद सहयोग गर्नुभएको छ अहिलेसम्म उहाँहरूलाई मेरो व्यक्तिगत तर्फ र हाम्रो हिउँखोला परिवारको तर्फबाट मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा अझ हामी सशक्त भएर श्रमदानमा अझ धेरै कामहरू गर्नेछौँ। यो चिजहरू पाइराख्दाखेरि हामीलाई अझ धेरै ऊर्जा मिलेको छ। यति नै भन्नु पर्यो होला। लो यस्तो छ हाम्रो ठाउँ यो, अनि यस्तो छ। अब यसलाई हराभरा बनाउनु पर्नेछ।